एकैछिन। जय शम्भो, हर हर महादेव। म आज हजुरलाई यो चार धामबाट ल्याएको यो तुलसीको माला, यो चन्दन, गोपी चन्दन भन्छ, यो कसैलाई दिन भनेर ल्याएको। अब भेटियो भने दिने हो, भेटिएन भने रहन्छ, जसले पाउँछ त्यसरी लिन्छ। अब कतिलाई लगेर दिइसकेँ होइन। अनि अर्को चिज पनि छ, देखाउँछु है। यो अर्को पनि छ है, कति बाँडिसकेँ ल्याएर। यो पनि एउटालाई, यो पनि चन्दन, यो पनि तुलसीको माला एकजनालाई ल्याइदिएको हो। कोही लगेर दिएँ, नजिक हुनेलाई, टाढा हुनेलाई छैन। यो पनि हेर्नुहोस् त, बद्रीनाथबाट ल्याएको प्रसाद हो। अब कोहीले पाउनुभयो, कोहीले पाउनु भएन। अब एउटा शङ्ख ल्याएको छ, शङ्ख पनि। मसँग सङ्गत गर्ने मान्छेले के के सामान पाउँछ थाहा छैन। मैले आजसम्म भिडियो गरेको थिइनँ, आज चाहिँ गर्नै पर्ने भयो। यो शङ्ख पनि कसैले ल्याइदिनु भनेको थियो र मैले शङ्ख एउटा ल्याएको छु। किन बिचरा मेरो फुपू हुनुहुन्छ होइन, उहाँ चाहिँ अक्सिजन लाएर बेडमा बसिरहनु भएको छ। आज हो कि भोलि हो, उहाँको अवस्था के छ। अब समय परिस्थिति भएपछि, अब उमेरले डाँडो काट्दै गएपछि एक दिन त संसार छोडेर जानुपर्छ। तर पनि समय हुँदैमा अलिकति उहाँ बाँच्नुभयो भने अझ राम्रो, हामीले पनि देख्न पाउँछौँ होइन। हामीलाई पनि उहाँले केही गर्नुभएको छैन होइन, आफूले आफ्नो गरेर खाएको छ। उहाँलाई एउटा शङ्ख यो भनेर ल्याइदिएको थिएँ। म एकचोटि शङ्ख बजाउँछु, हेर्नुहोस् है त कस्तो हुन्छ।